Welcome back to Hanku Cinema. आज म तपाईहरुमा डोजर भनेको के हो भन्ने टपिकमा प्र्याङ्क भिडियो ल्याउन गइरहेको छु। आजकल हेर्नुहोस् साथीहरू, 2-3 हप्ता अगाडिदेखि नै फेसबुकमा स्ट्याटस पनि डोजर भनेको के हो भनेर चाहिँ राखेका छन्। वास्तवमा I don't know, मलाई पनि थाहा छैन के हो त त्यो डोजर। पब्लिकमा जान्छु, पब्लिकमा गएर अब सोध्छु उहाँहरूले के भन्छ त, जस्ताको त्यस्तै तपाईँहरूमाझ ल्याउँछु। तपाईँहरूले प्लिज डोजर भनेको के हो भन्ने कुरा पत्ता लगाउनको लागि भिडियो हेरिदिनुहोस्। तपाईँलाई एउटा क्वेसन सोध्छु क्या, कन्फ्युज भइरहेको छु, यो डोजर भनेको के हो?
के हो?
डोजर डोजर फेसबुकमा भाइरल भइरहेको छ यो अहिले होइन, त्यो डोजर के स्ट्याटस लेखिरहेको छन्, डोजर डोजर भनेर उगर।
डोजर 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 यताउति भन्छ नि त के छ? ए डोजर भनेको स्काभेटर त हो नि, स्काभेटर हो कि
हजुर स्काइबाट मैले अस्ति एउटाले मलाई मेसेज गरेको थियो होइन, यो डोजर भनेको चाहिँ के हो भनेर, अनि मैले भनेको त्यही स्काइबाट खन्नेवाला होइन, खन्नेवाला भनेर भनेको।
त्यही नै हो, गाउँले भाषामा डोजर हो।
अनि त्यसपछि त्यो डोजर त्यो खन्नेवाला भएपछि अनि फेसबुकमा चाहिँ स्ट्याटस यसरी राखिरहेको छन्, अनि जताततै जुन पेजमा पनि हेर्नु होइन डोजरको फोटो हालेर डोजर भनेर टाइटल राखेको छ। यो भनेको चाहिँ के रहेछ भनेर चाहिँ एकदम तनाव भइरहेको छ, के होला यो?
है मैले बुझ्दा चाहिँ हामीले गाउँले भाषामा चाहिँ डोजर हो होइन, नेपाली क्या ठेट।
हजुर
स्काभेटरलाई हामीले नेपालीमा भन्दा बुझ्दा चाहिँ डोजर भनेर बुझ्छ।
त्यस्तो किन गरेछ त अनि फेसबुकमा राखेर त्यो सबैले राखिरहेको छ क्या यो, जस्तो तपाईँ भयो होइन, अर्को भयो अर्को भयो होइन, प्रत्येकको टाइमलाइनमा हेर्नु डोजर भनेर चाहिँ फोटो हालेर राखेको छ होइन।
त्यो त हामीलाई कारण के होला?
त्यो जान्नु मन लाग्यो। पहिला एकचोटि तरकारीवाली भने होइन, त्यस्तो तरकारीवाली भनेर तरकारीवाली।
जस्तो त्यो स्काभेटर पनि जुन पहिला हामीले चेनवालालाई स्काभेटर भन्थ्यो, अनि त्यो अहिले डाडुवाला छ नि, डाडुवालालाई चाहिँ कोक्ल्याङ भन्छ क्या।
हजुर हजुर
त्यो कोक्ल्याङको स्ट्याटस के लेख्छ त त्यसो भए?
त्यो किन बुझ्दैन।
कोक्ल्याङ भनेको कसैले बुझ्छ? हो त्यस्तै हो क्या डोजर भनेको त्यस्तै
अनि त्यही भएर त्यो भन्नाले तपाईँले भन्नु खोजेको चाहिँ मान्छेले यो डोजर भन्ने शब्द नसुनेको हुनाले चाहिँ अचानक त्यस्तो आयो अनि डोजर भनेर राख्यो, त्यसपछि त्यही शब्द चाहिँ भाइरल बन्यो कि जस्तो हो कि के हो त्यस्तो
हो। मैले त्यो फेसबुकमा त्यति देखेको पनि छैन त, खै कहाँ देखेछ?
छ? जुन जुन टाइमलाइनमा पनि छ, हेर्नु न आज गएर हेर्नु न तपाईँ, आजकोमा पनि छ, हिजोकोमा पनि छ, आज तिन दिन जति भइसक्यो लगातार, 3 दिन लगातार भइसक्यो।
आजकोमा हिजो अस्ति थिएन, धेरै पहिलादेखि जम्मा 3 दिन हो। ए 3 दिन त्यही त्योभन्दा अगाडि चाहिँ मैले हिजो बिहान खोल्दा चाहिँ थाहा भएन, अस्ति खोलेन राम्रोसँग, त्यो रोलिङ मात्रै भयो होइन, फेसहरू क्लियर भएन।
हजुर डोजर भनेर टक्क त्यो होइन खन्नेवालाको फोटो राखेको छ होइन। अनि फेरि मेसेज पनि के आइरहेको छ साथीभाइहरूको भन्दाखेरि, ओइ यो डोजर भनेर चाहिँ के हो भनिरहेको छन् क्या। अनि अब मैले के भन्नु, मैले खन्नेवाला हो भने अनि खन्नेवाला भएपछि फेसबुकमा का यो ट्याक्सी भनेर किन राखेन?
होइन डोजर भनेको गाउँको मान्छेले बुझ्छ, काठमाडौँतिर सहरको मान्छेले कसैले बुझ्दैन।
हजुर
जस्तो गाउँको पनि त्यो वरिपरि स्थानीय बजार हुन्छ नि, बजारकोले पनि बुझ्दैन।
हजुर
यो हाम्रो गाउँमा मात्रै ठेट भाषा बोल्ने हो क्या, जस्तो कोक्ल्याङ डोजर भन्ने चाहिँ, जस्तो त्यो डाडुवालालाई कोक्ल्याङ भन्छ गाउँमा होइन, त्यो कोक्ल्याङ भन्छ होइन।
डाडुवालालाई चाहिँ कोक्ल्याङमा। हजुर
अनि त्यो चेनवाला हुन्छ नि, फन्नी यस्तो ब्लेडवाला, ब्लेड भनौँ न, ब्लेडवालालाई चाहिँ स्काभेटर भन्थ्यो हामीले चाहिँ गाउँमा होइन, के अरे त्यसलाई चाहिँ डोजर भन्थ्यो पहिला।
अँ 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 हजुर भनेपछि आज कोक्ल्याङ भनेर स्टार्टर राख्नुपर्छ कि जस्तो लागिरहेको छ यार मलाई त।
त्यो यस्तो डाडु जस्तो हुन्छ नि, त्यसलाई चाहिँ कोक्ल्याङ भनेर राखेर, अनि जुन स्काभेटर भनेर त्यो चेनवाला ब्लेड हुन्छ नि, त्यसलाई चाहिँ डोजर भनेर हाम्रो गाउँमा चाहिँ ठेट भाषा हो क्या त्यो।
अँ ए
फेरि यतापट्टि त्यो अब जस्तो अब अलिकति तल स्थानीय बजारमा पनि त्यो बुझ्दैन कि, त्यो गाउँको मान्छेले मात्रै बुझ्छ, त्यो नि बुढा पाकाले।
त्यही त, ल त्यसो
अब अहिले हाम्रो एजकोले पनि बुझ्दैन, अहिलेको नयाँ आउने।
भएपछि यस्तो गर्नु पऱ्यो, सबले डोजर भनेर डोजर भाइरल गर्यो होइन, हामी चाहिँ कोक्ल्याङ भनेर राखिदिउँ न त, आज स्टार्टर हानिदिउँ कोक्ल्याङ भनेको के भने।
तपाईँले कोक्ल्याङ भन्यो भने होइन, गाउँको बुढा पाकाले बुझ्छ, अरू भर्खर हामी जस्तो एजले बुझ्दैन
अँ फेरि तपाईँले जिम्मा लिनुपर्छ नि यो कोक्ल्याङलाई बुझाउनको लागि पछि, अनि जस्तो हामीलाई पनि समाउन सक्छ नि त यो नेटवर्कले। तपाईँले कोक्ल्याङ भनेर राखेको छ जहाँ तै होइन, जताततै होइन, कोक्ल्याङ कोक्ल्याङ मात्रै भाइरल।
होइन। मैले बुझे अनुसार चाहिँ त्यो मैले बुढाबुढीसँग बुझ्दा चाहिँ त्यो हो कि।
तपाईँको नाम के? तपाईँको नाम
मेरो नाम राज हो, लामा हो,
राज के लामा। कहाँ बस्नुहुन्छ?
म त रसुवा।
रसुवा। भनेपछि यहाँ काठमाडौँमा भेटिनुहुन्न तपाईँ? फेसबुकमा पनि त्यही राज लामा छ। ल तपाईँलाई म एड गर्छु, तपाईँलाई म ट्याग पनि हान्छु, कोक्ल्याङ भनेर लेख्छु, आजदेखि त्यो भाइरल हुन्छ। अनि त्यो कोक्ल्याङ भनेको के हो भनेर मलाई कसैले सोध्यो भनेपछि त्यो तपाईँले जवाब दिनुपर्छ, जिम्मेवारी तपाईँले लिनुपर्छ, भ्याउनु पऱ्यो नि हो सर,
म भ्याउँदिनँ कि, म प्रशासनतिरै हो होइन। अब कहाँ म अब त्यहाँ अब ड्युटीमा दिने कि तपाईँलाई अब त्यो देखाएर बसिरहनु हुन्छ होइन।
होइन कि? अब डोजर भनेर त्यस्तो गरिरहेछ नि त।
होइन मैले ठेट भाषा तपाईँले सोध्यो, त्यो ठेट भाषा बोल्दै, अरू केही पनि होइन कि।
ल ल ठिकै छ।
ल मलाई
तिमी फेसबुक चलाउँछौ?
अँ।
चलाउँछ होइन? यो डोजर भनेको चाहिँ के हो?
डोजर।
फेसबुकमा चाहिँ स्ट्याटस राखिरहेको छ कि यो डोजर डोजर भनेर राखिरहेको छ अस्तिदेखि होइन, अनि त्यो भनेको चाहिँ के हो?
खन्ने कुरा।
खन्नी? खन्नी भनेको खन्ने?
खन्नी खन्नी।
कस्तो खन्ने भने
माटोहरू खन्ने के त्यो उहरू बाटो बनाउने।
होइन कि स्ट्याटसमा मैले के देखेँ थाहा छ, डोजर डोजर भनेर राखेको छ होइन। अनि त्यसपछि मेसेज पनि के गर्छन् भन्दाखेरि होइन, हेलो ब्रो होइन, यो डोजर भनेको के हो भनेर चाहिँ मेसेज आइरहेछ क्या फ्रिक्वेन्टली होइन। त्यसले गर्दा चाहिँ मलाई कस्तो भइरहेछ भन्दाखेरि रातमा पनि अनिउँदो के साथीहरूले मेसेज गरिरहन्छ डोजर डोजर भनेर, तर मैले बुझिरहेको छैन यो डोजर भनेको के हो। म पनि पहिला खन्ने हो कि जस्तो लाग्थ्यो होइन, तर खन्नेवाला हो भन्दाखेरि खन्नेवाला भएपछि फेसबुकमा स्ट्याटस कसरी आयो त यार, खन्नेवालाको ट्याक्सी भनेर किन राखेन, किन डोजर भनिरहेछ भनेर चाहिँ क्वेसन आइरहेछ होइन। के हो यो डोजर भनेर के बुझ्न सक्छौ तिमी?
त्यो के
हजुर भन न भन, त्यस्तो थाहा होला नि तिमीलाई।
कहाँ थाहा त्यो थाहा छैन हाम्रोमा त।
हजुर तिम्रोमा आएको छैन? तिमी एमआरआरमा एड छौ? अँ छैनौ?
एमामा छैन।
के रहेछ यार यो डोजर भने?
खै
कसैलाई सोध त एकचोटि
मोबाइल छैन अहिले।
फोन हालेर, ऊ भाइ सोध त यार, कोही साथीभाइहरू होला नि के, यो डोजर भनेर चाहिँ के हो, एउटा दाइले सोध्दै हुनुहुन्छ भन त। कन्फ्युज लागिरहेको छ यार मलाई त, यस्तो तनाव दिइरहेछन् होइन केटाहरूले, मोबाइलै अफ गरिदिने मन लाग्छ क्या फोन गरेर होइन। म पनि एड छु क्या फेरि, अनि यो डोजर भनेर के हो दिपक भनेर चाहिँ मलाई मेसेज गरिरहेछन् होइन, के हो के हो म कन्फ्युज भइरहेको छु। मैले उहाँलाई पनि सोधिरहेको थिएँ, उहाँले पनि भन्यो मलाई पनि कन्फ्युज लागिरहेको छ, मलाई पनि त्यही मेसेज आउँछ भन्यो क्या। त्यही भएर ल त्यो भाइहरूलाई थाहा होला कि यसो बुझौँ न भनेर चाहिँ भनिरहेको छु। कसै साथीहरूलाई हान त साथी यो डोजर भनेको के हो भन त। ओए डोजर भनेको के हो लेख त। ओ यो डोजर DOZDR अँ भनेको के हो, BHANE के हो अनि के अनि HO।
जेटिआर।
Reply गर्छ?
मेरो जाँदैन, ए 2-3 घन्टापछि रिप्लाई गर्छ।
एउटालाई फोन हान न, मलाई अहिले चाहिरहेछ के, त्यही भएर।
मसँग सिम छैन अहिले, सिमै छैन।
सिम छैन? किन नहाले सिम?
कोठैमा म त जान लाग्यो नि, अहिले यसो गर्छ नि म भनिदिन्छु नि।
ए ल ल पछि मलाई उ गर न है, भन न ल। ल तपाईँले फेसबुक त चलाउनुहुन्छ नि? चलाउनुहुन्छ है। अहिले यो नेटमा चाहिँ जताततै होइन यो डोजर डोजर भनेर भाइरल भइरहेको छ, यो भने के हो?
थाहा छ तपाईँलाई यसको बारेमा के?
स्ट्याटसमा पनि त्यही डोजरै सोधिरहेछन् है, मेसेजमा पनि डोजर भने के हो, ओए डोजर भने के हो भन्छ, अनि नेट चलाउने मनै लाग्दैन क्या, जसको पनि त्यही मेसेज आइरहेछ, खुल्दुली के मलाई पनि। अनि त्यही भएर म पब्लिकलाई सोधिरहेको छु आज, किन भन्दा मलाई आफैलाई गाह्रो भइसक्यो कि यो क्वेसनले गर्दा क्या।
त्यो चाहिँ मैले भेटेको छैन,
डोजर भन्ने तपाईँलाई थाहा नै छैन
थाहा होला नि
भेटेको छैन कि
भन्ने मतलब त्यसको बारेमा तपाईँले के थाहा छैन?
के हो त्यो भने चाहिँ के होला कि खासमा, के त्यसको रहस्य के होला भन्न खोजेको कि, नियरेस्ट पोइन्ट त आउँछ नि एउटा डोजर शब्द छ नि होइन, यो भने चाहिँ के होला भन्न खोजेको क्या मैले। हजुर
थाहा भएन।
थाहा नै भएन।
थाहा किन नहोला हो, यसो गेस गर्नु न के।
फेसबुकमा त त्यस्तो भाइरल छ त, त्यो थाहा हुनुपर्ने।
अँ त्यो पहिला तरकारीवाली जस्तै गरेर अहिले चाहिँ नेटको जुनसुकै साइटमा पनि हेर्नु होइन डोजर भनेर राखेको छ क्या, स्ट्याटस यति लेखेको छ यति लेखेको छ त्यसको बारेमा होइन, के हो के हो अब कन्फ्युज। जसको पनि टाइमलाइनमा हेर्नुहोस् अहिले होइन, तपाईँकै साथीभाइहरूको पनि हेर्नुहोस् होला होइन, डोजर भनेर राखेको छ क्या, ह्याज डोजर। म त अस्ति के सोचिरहेको थाहा छ, यो डोजर भनेको मुभी हो कि जस्तो लागेर आएको मलाई त, अनि त्यसको डकुमेन्ट्री के राखेको छ कि मुभी ट्रेलर भनेर युट्युबमा सर्च गर्छु त्यो पनि छैन। हो के
ए हिजो साथीले चाहिँ भेटेको थियो अरे, त्यो रङ्गशालामा उसको राखेर कुरो गरेर
साथीले भेटेको थियो, के भन्दै थियो तपाईँलाई क्वेसन गर्यो क्या?
खासै त्यस्तो त केही पनि कुरा भएन, त्यो एडिट गरेर राखे कुनैको भन्ने कुराहरू भइरहेको थियो।
हजुर हजुर एडिट गरेर
मतलब कस्तो फोटो चाहिँ
फोटोसपबाट चाहिँ एडिट गरेर राखे होला भन्ने कुरा भइरहेको थियो।
भन्नाले के प्रसङ्गमा राख्न खोजेको रहेछ?
खै त्यो त अब केही भएन होइन,
प्रसङ्ग चाहिँ के हो?
हजुर
खासै त्यस्तो त भएन।
किन त्यो भाइरल भएको भन्नु मात्रै खोजेको क्या मैले, कि अब तपाईँ अलिकति हुनुहुन्छ नि त यसो थाहा भएको दादा जस्तो लाग्यो क्या होइन, त्यही भएर सोधेँ नि।
त हो त्यो
अब बच्चाहरूलाई के सोध्नु, एउटालाई सोधेको भाइ तिमी फेसबुक चलाउँछ भनेको नाइ दाइ चलाउँदैन भन्छ, अब उसलाई के थाहा छ अब डोजर भनेको के हो। म त एउटा पुलिसलाई नै सोधौँ जस्तो लागिरहेको क्या अस्ति, अनि उसले भन्यो क्या रोजर भने चाहिँ थाहा होला, डोजर भने चाहिँ थाहा हुँदैन पुलिसहरूलाई भन्दै थियो। के हो जस्तो लाग्यो त यसो सोच्नु न,
त्यो लाइकहरू कमेन्टहरू पाउनको लागि मात्रै हालिरहेको हुन्छ कि प्रायः त्यस्तो।
त्यसको पनि त केही त होला, विषयवस्तु केही होला नि त्यसको, त्यतिकै त कसरी थाहा
लाइक कमेन्टको लागि त।
त्यो हुन्छ नि त, तिनीहरूले कुनैले साइट बनाएर हाल्यो भने भ्यू आउँछ, अब लाइकहरू आउँछ, त्योबाट पैसा पनि आउँछ क्या खास। त्यो साथीले पनि एउटा भिडियोहरू बनाएर गरिरहेको थियो, कति एक भ्यू बराबर 1 रुपियाँकै कति आउँछ क्या,
ए हजुर
मैले भने त्यो त
ए भनेपछि
त्यस्तो तरिकाले पनि राखिरहेको
अब त्यो त भयो भिडियोको होइन, अब
जस्तो
हुन्छ नि त।
फेसबुकमा हालेर त के आउँछ र, लाइक र कमेन्ट आउनु त हो, अरू पैसा त
फेसबुकमा
त्यो एउटा चर्चामा
आउँदैन।
युट्युबमा हालेको भए चाहिँ पैसा आउँथ्यो।
त्यो चर्चामा आउने बाटो हुनसक्छ नि त।
त्यही त मैले पनि यसो सोचेँ कि यो कार भनेर ट्याक्सी
त्यो सबैजना एकै चर्चामा।
त्यो हो नि त।
भनेर साइकल भनेर किन राखेन अनि डोजर मात्रै किन राख्यो भनेर म त मुभी त्यही भनिहालेँ अघि पनि, मुभी हो कि जस्तो लागिरहेको थियो कि, तर होइन रहेछ, मुभी होइन रहेछ।
मुभी त होइन।
एउटाले मलाई आज बिहानै पनि सोधिरहेको थियो, ओए दिपक, यो डोजर भनेर चाहिँ के हो भन्दै थिएँ मैले, नयाँ मुभी आएको होला हेर न भनेको, कहाँ मुभी हुन्छ मलाई जातै होइन जताततै चाहिँ डोजर डोजर मात्रै भनिरहेछन्, साथीभाइहरूले पनि त्यही भनिरहेछन्, तिमीलाई थाहा छ कि भने तिमीलाई सोधेँ अरे, अनि त्यसपछि म तपाईँहरूलाई सोधिरहेको छु।
एक्ज्याक्ट चाहिँ थाहा भएन है
खुल्दुली भयो क्या, अब राति निद्रै लाग्दैन भने अस्तिदेखि 4-5 दिन भइसक्यो मलाई त, मैले थाहा पाएको होइन, आउन चाहिँ 2 हप्ता 3 हप्ता जति भइसक्यो अरे यो, त्यही भएर बुझिरहेको छैन क्या के होला, यसो कुल माइन्डमा सोच्नुहोस् त,
त्यसो एक्ज्याक्ट त थाहा भएन के हो।
थाहा छैन। ओके हस्, thank you. हजुरलाई प्र्याङ्क पनि। Thanks for watching our video. यदि तपाईहरुलाई हाम्रो भिडियो साँच्चै नै मन पर्यो भने प्लिज हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला र आगामी दिनहरूमा पनि तपाईहरू हाम्रो भिडियोको प्रतीक्षामा चाहिँ रहनुहुनेछ भन्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्ते।